हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा डिभोसनलाई सुरु गर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ सुन्दर समयको निम्ति। बिहानीमा फेरि पनि तपाईँको वचनहरूबाट हामीलाई सिक्न, सुन्न र व्यवहारमा ल्याउनलाई सहायता गर्नुहोस्। यो बिहानीमा तपाईँको विचार, तपाईँको सोच हामीलाई दिनुहोस्, येशू ख्रीष्टको नाममा आमेन। हुन्छ, आज हामी होशेको पुस्तकबाट हामी हेर्नेछौँ। होशेको पुस्तक 4 अध्यायको 1 पद पढ्नेछौँ। लेखेको छ, इजरायलीहरू हो, परमप्रभुको वचन सुन, किनकि यस देशका बासिन्दाहरूमाथि परमप्रभुको आरोप छ। यस देशमा विश्वस्तता छैन, प्रेम छैन र परमेश्वरको मान्यता पनि छैन। 2 पद, यहाँ श्राप दिनु, झुट बोल्नु, हत्या, चोरी र व्यभिचार गर्नु बाहेक अरू केही छैन। तिनीहरू सबै सीमा नाघेर हत्यामाथि हत्या गर्छन्। यसै कारण यस देशले विलाप गर्छ र यसमा बस्ने सबै क्षीण हुन्छन् र वनका जन्तु, आकाशका पंक्षी र समुद्रका माछाहरू समेत पनि मरिरहेका छन्। आमेन। परमेश्वरले यस वचन पढाइमा हामी सबैलाई आशिष दिनुभएको होस्। यहाँ विशेष गरेर होशे अगमवक्ताकोबाट परमेश्वर इजरायलीहरूको बिचमा यो वचन बोल्नुभएको छ र यहाँ विशेष गरेर परमेश्वरले चाहिँ यहाँ के भन्नुभएको छ भने तीनटा आरोप चाहिँ इजरायलीहरूलाई छ भनेर परमेश्वरले यहाँ भन्नुभएको छ। पहिलो कुरा चाहिँ यस देशमा विश्वस्त छैन, प्रेम छैन र परमेश्वरको मान्यता पनि छैन। विश्वस्तता भनेको चाहिँ क्रमबद्ध सत्यता होइन, क्याटेगोरिकल ट्रुथ भन्छौँ हामीले होइन, क्रमबद्ध रूपमा राखिएको परमेश्वरको वचनको सत्यता छैन है। दोस्रो कुरा प्रेम छैन भनेको छ। यो चाहिँ प्रभु येशू ख्रीष्टले होइन जुन क्रुसमा जुन कार्य सिद्धाउनु भयो होइन, सिद्धिएको कार्यको प्रेम, अगापे प्रेम र साथसाथै सिद्धिएको कार्यको होइन कृपा छैन भनेर प्रभुले यस देशका मानिसहरूलाई भनेको छ। र त्यहाँ चाहिँ एउटा के छैन अनि एउटा दृढता होइन, परमेश्वरको वचनको अथवा परमेश्वरप्रतिको जुन अठोट छ होइन त्यो चाहिँ छैन भनेर चाहिँ मान्यता छैन भनेर चाहिँ प्रभुले भन्नुभएको छ। र त्यसको परिणाम होइन, जब एउटा विश्वासीको जीवनमा अथवा एउटा हामी इसाईहरूको जीवनमा परमेश्वरको वचनको क्रमबद्धता, सत्यताहरू हामी जान्दैनौँ र परमेश्वरले जुन कार्य हाम्रो लागि कलवरी क्रुसमा सिद्धाउनु भएको त्यो प्रेमलाई अनि त्यो दयालाई अनि हामी जान्दैनौँ, बुझ्दैनौँ र हामीमा परमेश्वरको वचनको सत्यताको अठोटहरू हाम्रो जीवनमा हामी लिँदैनौँ भने कन्भिक्सन होइन, हामी अठोट निर्णय, दृढता भन्ने कुरा हाम्रो जीवनमा छैन भने हाम्रो जीवनमा पनि धेरै कुराहरू हुनसक्छ। जसरी उनीहरूमा वचन छैन, उनीहरूमा परमेश्वरको सिद्धिको कार्यको करुणा, दया, अनुग्रह, प्रेम छैन, उनीहरू परमेश्वरको वचनमा उनीहरू बलियो भएर परिपक्व भएर बसेका छैनन्। त्यसै कारणले उनीहरूको जीवनमा समस्याहरू छ। यहाँ भनेको छ त्यहाँ शराब दिन्छन् उनीहरूले होइन, झुटो कुरा बोल्छन्, हत्या गर्छन्, चोरी गर्छन्, व्यभिचार गर्छन्, यो बाहेक अरू कुनै कुराहरू पनि छैन। गलत कुराहरूमाथि उनीहरू सीमामाथि सीमा नाग्दै उनीहरू गइरहेका छन् है। त्यही भएर हामी विश्वासीहरू, हामी प्रभु पाएका छोराछोरीहरू र हामी मण्डली परिवारहरूले होसियार हुनुपर्छ। अनि हामी चाहिँ परमेश्वरको वचनको सत्यतालाई होइन, क्रमबद्ध सत्यतालाई परमेश्वरले कसरी सिकाउनु भएको छ हरेक कुरालाई, एउटा एउटा कुरालाई होइन, हामी त्यो सत्यतालाई हामीले जान्नु जरुरी छ होइन। परमेश्वरले तपाईँ र मेरो लागि कलवरी क्रुसमा के कार्य सिद्धाउनु भयो त्यो कुरालाई तपाईँ र मैले जान्नु बुझ्नु आवश्यक छ र हामीमा एउटा अठोट हुन आवश्यक छ है। अनि इजरायलीहरूले यही कुरा नगरेको कारणले गर्दा उनीहरूले परमेश्वरमा पहिले उनीहरूले सोच्छन् होइन, परमेश्वर उनको जीवनमा कस्तो विचार, परमेश्वरको सोच के छ भन्ने कुरा उनीहरूले थाहा गर्ने, त्यही भएर यो समस्या उनीहरूको जीवनमा आएको। त्यही भएर हाम्रो जीवनमा भने परमेश्वरले हाम्रो लागि कसरी सोच्नुहुन्छ, परमेश्वरको विचार के छ भन्ने कुरालाई हामीले याद गर्नुपर्दछ है। त्यही भएर पहिलो कुरा परमेश्वरको विचार हामीले जान्नुपर्छ र त्यसलाई हामीले पालना गर्नुपर्दछ है। त्यही भएर हामीलाई चुनौती छ हामी विश्वासीहरूलाई कि होइन, हामी पहिलो कुरा चाहिँ तपाईँ र म चाहिँ परमेश्वरको वचनमा, परमेश्वरको सत्यताको वचनमा, क्रमबद्ध परमेश्वरले सिकाउनु भएको हरेक वचनमा हामी जरा गाडिएको हुनुपर्छ है। र दोस्रो कुरा सिद्धिएको कार्यमा जुन प्रेम छ, परमेश्वरले जुन सिद्ध्याउनु भयो कलवरी क्रुसमा त्यो कार्य सिद्धिएको कार्य, फिनिस वर्क भन्छौँ नि हामीले होइन। अनि उहाँले हाम्रो निम्ति गरिदिनु भएको त्यो बलिदान अब हामीले होइन पापमा क्रुसमा हामी टाँगिनु परेन। उहाँले हामीलाई सिद्धिएको कार्यमा उहाँले हामीलाई उद्धार मुक्ति दिनुभयो, हामीलाई अगापे प्रेम गर्नुभयो, हामीलाई दया दिनुभयो, करुणा दिनुभयो होइन। त्यो कुरामा हामी चाहिँ फैलिनुपर्छ, त्यो कुरालाई हामीले हाम्रो व्यवहारमा ल्याउनुपर्छ है। र अर्को तेस्रो कुरा भनेको हाम्रो अठोट है, जुन प्रभुले गर्नुभएको सिद्धिएको कार्य छ, परमेश्वरको जुन सत्य वचन छ, त्यो कुरालाई अठोट गरेर हामी पक्रेर बस्ने हो। आमेन। परमेश्वरले आजको वचनमा हामी सबैलाई आशिष दिनुभएको होस् है। अनि यो विशेष गरेर यसले चाहिँ हामीलाई के भन्छ भने हामी परमेश्वरको वचनमा, परमेश्वरमा हामी आज्ञाकारी हुने हो। परमेश्वरले हामी सबैलाई बिहानीमा आशिष दिनुभएको होस्। हामी जानौँ होइन उहाँको क्रमबद्धको सत्यताको शिक्षा, उहाँले सिद्ध्याउनु भएको कार्यमा हामीले पाएको दया, कृपा, प्रेम र अर्को कुरा हाम्रो अठोटता हुनुपर्छ। यदि त्यो कुराहरू हाम्रो जीवनमा छैन भने अनि इजरायलीहरूको जीवनमा जस्तै होइन श्राप दिने कुराहरू, झुट बोल्ने कुराहरू, हत्याका कुराहरू, चोरी, व्यभिचार र एउटा सीमामाथि अर्को सीमा गलत, एउटा गलतमाथि अर्को गलत गर्दै मान्छेहरू बढ्दै जान्छ। तर यदि हामी परमेश्वरको होइन क्रमबद्धताको वचनको सत्यतामा हामी हुर्किरहेका छौँ, जरा गाडेका छौँ, परमेश्वरले सिद्धाउनु भएको कार्यमा दया र प्रेममा हामी फैलिँदै जाँदैछौँ भने र हाम्रो जीवनमा विश्वासको, परमेश्वरको वचनको सत्यताको अठोट हाम्रो जीवनमा छ भने कहिले पनि हाम्रो जीवनमा गलत कुराहरूले स्थान पाउने छैन र हामी परमेश्वरलाई एउटा महिमा दिने जीवन हामी जिउँछौँ र परमेश्वरको सोच सधैँ हामीमा रहिरहँदछ। परमेश्वरले आजको बिहानीमा हामी सबैलाई आशिष दिनुभएको, सबैलाई जय मसीह।